नमस्कार। जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम जीवन योग र अध्यात्मको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु म साकुण्डल खड्का। दर्शकवृन्द, गएका श्रृङ्खलाहरूमा हामीले अष्टाङ्ग योगको बारेमा संक्षेपमा चर्चा गऱ्यौँ। त्यसैगरी धर्म, संस्कृति र अध्यात्मसँग सम्बन्धित समसामयिक विषय प्रसङ्गको बारेमा पनि चर्चा गर्ने गरेका छौँ। यसै सिलसिलामा यो हप्ता नेपाली नारीहरूको आस्था र संस्कृतिसँग जोडिएको ठुलो पर्व हरितालिका तीज परेको छ। त्यसकारण आज तीजको बारेमा नै संक्षेपमा चर्चा गर्ने प्रयास गर्दैछु। दर्शकवृन्द, तृतीयाको तिथिको दिन विशेष व्रत राखी मनाइने हुनाले यो पर्वलाई तीज भनिएको हो। भन्नलाई तीजलाई 3 दिनको पर्व भनिन्छ, तर दर खाने दिनदेखि हिसाब गर्दा 4 दिन हुन आउँछ। केही वर्ष यता महिना दिन अघिदेखि दर खाने भनेर दैनिक जसो पार्टी गर्ने चलन पनि चल्न थालेको छ। तर दर खाने दिनदेखिको कुरा गर्दा द्वितीयाको रात्रिमा दर खाने, तृतीयाको दिन व्रत बस्ने, चतुर्थीको दिन पनि पवित्र भएर बस्ने, कथा सुन्ने, गणेशजीको पूजा गर्ने अनि पञ्चमीको दिन सप्त ऋषिको पूजा गरी तीज पर्वको समापन गर्ने गरिन्छ। अब प्रत्येक दिनको महत्त्वलाई अलिकति विस्तारमा चर्चा गरौँ। त्यसो त तीजको 3 दिन अगाडिको कुशे औंसी अर्थात् बुबाको मुख हेर्ने दिनमा नै नारीहरूमा तीजको उत्साह छाइसकेको हुन्छ। यो कुशे औंसी तथा पितृ औंसी के हो र यसको महत्त्व के छ त्यसबारेमा पनि थोरै कुरा जोड्न चाहन्छु। प्रत्येक वर्ष भाद्रकृष्ण औँसीको दिनलाई कुशे औंसी, पितृ औंसी वा पितृ तर्पणी अमावस्या भनेर पनि भन्ने गरिन्छ। यस दिन कुश नामक पवित्र घाँसलाई घरमा ल्याएर राख्ने गरिन्छ, जसलाई विष्णु भगवानको प्रतीक मानिन्छ। जुन घरमा कुश राखिन्छ त्यो घर शुद्ध हुन्छ, अशुभता भाग्छ र भगवानको कृपा प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। अर्को, यही दिन बुबाको मुख हेर्ने दिन भनेर मनाउने गरिएको छ। प्रत्येक व्यक्तिको लागि उसको बुबा भनेको जीवनको आधार हो, जसले सानो उमेरदेखि शिक्षा संस्कार दिनेदेखि लिएर भरणपोषण गर्दै हुर्काउने बढाउने कार्य गर्नुहुन्छ। आफू अनेक दुःख कष्ट झेलेर पनि आफ्ना सन्ततिलाई दुःख नहोस् भन्ने चिन्तन गर्नुहुन्छ। त्यही भएर शास्त्रमा पितृदेवो भव भनिएको छ। त्यस्ता महान पिताप्रति श्रद्धा, प्रेम र कृतज्ञता प्रकट गर्ने विशेष अवसरको रूपमा यो दिनलाई लिइन्छ। यस दिनमा जीवित बुबाहरूलाई मिठा मिठा परिकार खुवाउने, कपडाहरू दिने र उहाँहरूको आशिष लिने गरिन्छ भने दिवंगत भइसकेका पिताको नाउँमा श्राद्ध, तर्पण र पिण्डदान गरेर स्मरण गरिन्छ। समग्रमा कुशे औँसीले हामीलाई परिवार, समाज, धर्म र संस्कृतिसँगको सम्बन्ध बोध गराउँदछ। कुशे औँसीको 2 दिनपछि द्वितीयाको दिनमा नेपाली महिलाहरूले दर खाने चलन रहेको छ। तृतीयाको दिन व्रत राख्ने हुनाले द्वितीयाको रात्रिकालमा विशेष पौष्टिकयुक्त मिष्टान्न, फलफुल तथा शाकाहारी खानेकुराहरू खाने परम्परा रहेको हो। तर पछिल्लो केही वर्ष यता आएर तीज र दरको नाउँमा एक महिना अघिदेखि भोज भतेर गर्ने, अनेक किसिमको मांस मदिराको प्रयोग गर्ने क्रम पनि बढ्न थालेका छन्। यस्ता धार्मिक सांस्कृतिक परम्परामा विकृति विसङ्गति देखिनु दुःखद कुरा हो। धर्म, संस्कृति र परम्पराको रक्षार्थ सबैजना बेलैमा सजग र सचेत हुनु आवश्यक छ। अब तीजको मुख्य दिन अर्थात् तृतीयाको दिनको कुरा गरौँ। यस दिन हिन्दू नेपाली महिलाहरू नुन तथा अन्नजन्य कुनै पनि भोजन नगरी व्रत बस्ने गर्दछन्। कतिपय महिलाहरू त फलफुल वा पानी पनि नपिकन निर्जला व्रत बस्ने गर्दछन्। तीज पर्व केवल बाहिरी चाड मात्र होइन, यो गहिरो आध्यात्मिक र सांस्कृतिक मूल्य बोकेको पर्व हो। पुराणका अनुसार देवी पार्वतीले भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न वर्षौंसम्म कठोर तपस्या गर्नुभयो, तर तपको विधि वा तालिका नमिलेर उहाँको तपस्या सफल हुन सकेन। जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि तप गर्ने विधि थाहा हुनुपर्छ भनेर पार्वतीले विष्णु भगवानसँग प्रार्थना गर्नुभएको र भगवान विष्णुले पार्वतीलाई तप गर्ने विधि तालिका सम्झाइदिएको र तदनुरूप साधना व्रत गर्दा शिवजी उहाँको दृढ भक्ति र तपस्याबाट प्रसन्न भई कामना पुरा होस् भनी आजको दिनमा आशीर्वाद दिएको पौराणिक कथन पाइन्छ। माता पार्वतीले हरिको सल्लाह वा तालिका बमोजिम व्रत साधना गरेर शिवजीलाई प्राप्त गर्न सफल भएको हुनाले यस दिन हरितालिका तीज रहन गयो भन्ने मान्यता पाइन्छ।
त्यसैको सम्झना र विश्वासमा आज नेपाली हिन्दू महिलाहरूले हरितालिका तीज मनाउँदै आएका छन्। नेपाली महिला जो वयस्क र अविवाहित छन्, असल र गुणी पतिको कामना गरेर व्रत राख्दछन् भने विवाहित महिलाले आफ्नो पति तथा परिवारको स्वास्थ्य, दीर्घायु तथा दाम्पत्य जीवनको सफलताको कामना गर्दै व्रत आराधना गर्दछन्। तीज पर्वले धार्मिक मात्र नभएर सामाजिक र सांस्कृतिक महत्त्व पनि बोकेको छ। यो केवल पूजा आराधना मात्र नभएर सामाजिक मिलनको चाड पनि हो। यस दिन दिदीबहिनीहरू भेटघाट गर्दछन्, आफ्नो सुख दुःख बाँड्छन्, नाचगान भजन मार्फत मनको पीर वेदना पोख्ने पनि गर्दछन्। महिलाको आत्मबल र सामाजिक एकतालाई मजबुत बनाउने शक्ति यस पर्वमा रहेको छ। त्यसैगरी हरियो चुरा, पोते, रातो साडी लगाएर मन्दिरहरूमा दर्शन गर्न जाँदै गर्दा नेपाली नारीहरूको पहिचान झल्किँदछ। तीजको भोलिपल्ट चौथी भयो, जसलाई गणेश चौथी पनि भनिन्छ। यसै दिन गणपति गणेशको जन्म भएको मानिन्छ। श्री गणेशजीको बारेमा कुरा गर्दा उहाँको जन्म भएको प्रसङ्गदेखि लिएर शिर परिवर्तन भएको अनि सबैले सर्वप्रथम मान्ने गरेको प्रसङ्गहरू अलिकति लामो छ, त्यसकारण यो प्रसङ्ग अहिले मैले यहाँ जोडिनँ। यतिखेर तीजको प्रसङ्गमा भन्नुपर्दा देवताहरूमा श्री गणेशजीलाई बाधा हटाउने, विघ्नहर्ता र सफलता दिने सिद्धिदाताको रूपमा सर्वप्रथम पूजनीय देवताको रूपमा लिइएको सर्वविदितै छ। तीजको मुख्य पूजा शिव पार्वतीसँग सम्बन्धित भए तापनि पौराणिक परम्पराअनुसार कर्मकाण्डमा श्री गणेशजीलाई पूजा नगरी कुनै पनि व्रत वा पूजाको फल पूर्ण हुँदैन भनिएको छ। त्यसैले तृतीयाको दिन पुरा भएपछि भोलिपल्ट गणेश चौथीमा श्री गणेशजीको पूजा गरेर विघ्न बाधा हटाइन्छ र व्रत पूर्ण हुने विश्वास गरिन्छ। तीजको अन्तिम दिन पञ्चमी पर्दछ। सप्त ऋषिको पूजा गरिने दिन भएकोले ऋषि पञ्चमी भनिएको हो। यस दिनमा महिलाहरूले बिहान शौच स्नान आदि क्रिया गरेपछि उपमार्ग वा दत्युन भन्ने विशेष जडीबुटीको डाँठ 108वटा प्रयोग गरी दाँत माझ्ने र चपाउने गर्दछन्। त्यसपछि शरीरमा साबुनको सट्टा माटो वा गोबर दलेर पोखरी वा नदीमा स्नान गर्ने गर्दछन्। अन्त्यमा सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ ऋषिको पूजा गरेर तीज व्रतको समापन गर्दछन्। यो पर्व महिलाहरूको शारीरिक र आत्मिक शुद्धि, स्वास्थ्य र शक्तिको सम्मान गर्ने पर्वको रूपमा रहेको छ। यस दिनको पूजा र व्रतले अघिल्लो जन्म र यसै जन्ममा पनि अन्जानमा गरिएको पापको नाश हुने र आत्मशुद्ध हुने विश्वास गरिन्छ। निचोडमा तीज केवल उपवास र पूजा गर्ने दिन मात्र नभएर आस्था, प्रेम, समर्पण र संस्कृतिको उत्सव हो। माता पार्वतीले जस्तै हामीले पनि जीवनलाई पतिव्रता, अनुशासित र भक्तिमय बनाउनु पर्दछ। यो तीज पर्वले पति पत्नी, परिवार, समाजको बीचमा सद्भाव बढाओस्। सबैमा शुभकामना। अर्को श्रृङ्खलामा विशेष प्रसङ्ग लिएर उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त, प्रणाम।